राणाकालदेखि नै अतिक्रमणमा पर्न थालेको थियो काठमाडौंको मध्यभागस्थित टुकुचा खोला। नेपाल भाषामा तुखुचा र संस्कृतमा इक्षुमती भनिने टुकुचा शहरीकरण तीव्र भएसँगै गायब हुँदै गयो। यसबीचका उत्खनन प्रयासले सार्थकता पाएनन्। अहिले काठमाडौं महानगरले जय नेपाल हलको कम्पाउण्ड खनेर टुकुचाको अवशेष त निकालेको छ, तर टुकुचामाथि बनेका दर्जनौं निजी तथा व्यावसायिक भवन हटाउने चुनौती महानगरलाई छ। टुकुचा अतिक्रमण गर्ने विरुद्ध कारवाहीमा उत्रिएको महानगर अहिले भने मौन छ। यसबाट महानगरको काम अपुरै हुने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
न्यूज 24 टेलिभिजनले पटक पटक बुढानीलकण्ठदेखि बग्दै थापाथली पुगेर बागमती नदीमा मिसिने टुकुचाको अस्तित्व ठाउँ ठाउँमा मेटाइएको बारे सामग्री प्रसारण गरेपछि राज्यका निकायहरूले कारवाही अघि बढाएका थिए, तर अहिले भने यो काम स्थगित जस्तै देखिएको छ।
न्यूज 24 पनि त्यसको सक्रियताको रूपमा आइदै गर्दाखेरि महानगरपालिकाले गर्नुपर्ने काम पनि थियो र त्यसलाई काम गरिएको अवस्था थियो। र अहिले के भयो भन्ने कुरा गर्दै गर्दाखेरि वास्तवमा यो अझै महानगरपालिकाको यो अभियान हो, यो अभियान रोकेको अवस्था छैन।
काठमाडौँको मध्यभागबाट बग्ने टुकुचा नदी अतिक्रमण गरी संरचनाहरू बनाइएपछि त्यसलाई पुरानै अवस्थामा फर्काउन महानगरपालिका 1.5 महिना अगाडि सक्रिय बनेको थियो। मेयर बालेन्द्र शाहले टुकुचा नदी पुरेर बनाइएका संरचना भत्काएर नदीलाई बाहिर निकाल्ने अभियान थालेका थिए। जस अन्तर्गत महानगरको डोजर टुकुचा नदी पुरेको स्थानको खोजीमा निस्क्यो। 2 दशक अघिदेखि नदी पुरेर संरचनाहरू बनाइएको र आफूले उक्त स्थानमा पौडी खेल्ने गरेको पाका मान्छेहरूको भनाइ र सेटेलाइट तस्बिर इन्जिनियरिङ अध्ययन गरेर महानगरले जय नेपाल फिल्म हलको आँगनमा टुकुचा खोज्ने अभियान सुरु गरेको थियो। परिणाम सकारात्मक निस्कियो। जय नेपाल हलको कम्पाउन्डमा 15 फिट गहिरो खन्दा टुकुचा खोला भेटियो। झन्डै 1.5 महिना अगाडि टुकुचा खोला अतिक्रमण भयो र भूमाफियाले टुकुचा खोलामाथि अतिक्रमण गरेर घर बनाए भनिसकेपछि महानगरपालिकाको ध्यान यसतर्फ केन्द्रित भयो र जय नेपाल हलको यो प्राङ्गणमा टुकुचा खोला खन्ने क्रम जारी रह्यो र खन्दाखेरि यो खोला यहाँनिर भेटिएको छ। टुकुचा खोला यो प्राङ्गणमा भेटियो र अहिले हेर्ने भने सम्भवतः महानगरपालिकाले 1.5 महिना खोतालेको यो टुकुचा अहिले भने महानगरपालिका सेलाएको छ। चक्रपथ धुम्बाराई क्षेत्रबाट सुरु भएको टुकुचा थापाथली काल मोचनमा पुगेर बागमतीमा मिसिन्छ। करिब 5 किलोमिटर लामो टुकुचालाई लाजिमपाट बालुवाटार क्षेत्रमा ढलानले छोपेर सडकमा परिणत गरिएको छ। जय नेपाल सिनेमा हलदेखि काठमाडौँ प्लाजासम्मको 440 मिटर क्षेत्रमा दर्जनौं व्यावसायिक भवन तथा संरचनाले टुकुचाको अस्तित्व नै देखिँदैन। यो नारायणहिटी दरबारमा टुकुचा खोला खुलेआम रूपमा बगेको छ। यहीँनिरबाट टुकुचा खोला बग्छ र नारायणहिटी दरबारमा बग्छ र नारायणहिटी दरबारबाट बाहिर निस्केपछि टुकुचा खोलाको निकास नै गायब भएको छ। लामो समयदेखि स्थानीयहरूले टुकुचा अतिक्रमण गरेर संरचनाहरू निर्माण भएको भन्दै खोलालाई पुरानै अवस्थामा ल्याउन महानगर लागि पर्यो। विभिन्न ठाउँमा उत्खनन पनि गरियो, तर अहिले शक्ति केन्द्र रिझ्याउने व्यापारी, व्यवसायी र प्रभावशाली व्यक्तिहरूका कारण महानगरको एक्सनमा तगारो लागेको छ। टुकुचा खोलामाथि भवन ठडाउनेहरू मक्ख परिरहेका छन् भने सरकारी अधिकारी देखे नदेखे झैँ बसिरहेका छन्। काठमाडौँ प्लाजापछि टुकुचा खोल्साको रूपमा प्रदर्शनी मार्गको खसी बजार हुँदै अगाडि बढ्छ। त्यसभन्दा तल रामशाहपथको साल ट्रेनिङ वाणिज्य ब्याङ्क हुँदै थापाथलीमा पुगेर बागमतीमा मिसिन्छ। दशकौंदेखि भूमिगत बनाइएको टुकुचा बिउताउने प्रयास पहिलो पटक महानगरले 2066मा थालेको थियो। 2076मा पुनः चासो देखायो, तर दुवै पटक औपचारिकतामा मात्रै सीमित भए। तर महानगरपालिकाले 2079 साउन 12मा काठमाडौँ प्लाजादेखि जयनेपाल हलसम्मका अनधिकृत संरचना हटाउन 35 दिने सूचना जारी गरेको थियो। टुकुचा उत्खननको प्रयास थाले पनि त्यसमाथि बनाइएका दर्जनौं व्यावसायिक संरचना हटाउन महानगरलाई त्यति सहज भने देखिँदैन। पहुँचवालाहरूको बोलावलमा यो विषय त्यत्तिकै हराएको जस्तो देखिएको छ। महानगरपालिकाले भने आफ्नो काम नरोकिने अठोट व्यक्त गरेको छ।
हामी के गर्छौँ त भन्दाखेरि टुकुचालाई आफ्नो आफ्नो गतिशील अनुसार उसको पहिचान अनुसार अगाडि बढाउँछौँ र टुकुचालाई हामी सबैले देख्ने गरिकन हामी अगाडि जान्छौँ।
महानगरले 2 वर्ष अघिको अध्ययन प्रतिवेदनकै आधारमा टुकुचालाई अतिक्रमण मुक्त गर्ने तयारी गरेको छ। काठमाडौँमा बस्ती बाक्लिएसँगै यहाँको नदी प्रणालीमा टुकुचा जस्तै तिलगंगा, सामाकोशी, बानेश्वर लगायतका क्षेत्रमा खोल्सा मासिएको अवस्थामा टुकुचालाई पुरानै बहावमा पुनर्स्थापित गर्नु कम चुनौतीपूर्ण छैन। टुकुचा मात्र होइन, काठमाडौँका हरेक नदी तथा खोला मानव अतिक्रमणमा परेका छन्। हो, स्वाभाविक प्रश्न उठेको छ कि टुकुचा खोलामाथि नै संरचना बनाउन कसले अनुमति दियो? त्यत्र संरचना बनाइरहँदा सरोकारवाला निकाय किन मौन बसे? के सरकारभन्दा टुकुचा अतिक्रमण गर्ने माथि हुन्? जिम्मेवार अधिकारीहरू स्पष्ट जवाब दिइरहेका छैनन्।
एक्चुअली खोला के थियो र कसरी थियो भन्ने कुरो लिने हो भने मेरो विचारले अहिलेभन्दा 150 वर्ष अगाडिको कुनै व्यक्ति छन् भने उनलाई मात्रै थाहा छ कि खोला यसरी थियो, यति तल थियो होला, यसरी थियो। अब अहिले त्यो सम्भव छैन, 150 वर्षको मान्छे खोजेर त यहाँ छैन। त्योभन्दा अगाडि त पछाडि आउने को त? अब भोग अनुसारले जो जो जसरी भोगेर आइरहेछ त्यही देखेर आउने भयो।
टुकुचा अतिक्रमण गर्ने व्यक्ति हुन् वा त्यसमा सहयोगी बनेका सरकारी कर्मचारी कारबाहीको दायरामा आउनै पर्छ। नदीको अनधिकृत दोहन मात्र होइन, प्राकृतिक बहाव र अस्तित्व नै मेटाउने कार्य दण्डनीय हो। यस कार्य कसले र कति वर्ष अघि गर्यो भन्ने होइन, जसले गरे पनि कारबाही गर्नै पर्छ। महानगरले खुट्टा कमाउनु हुँदैन। अतिक्रमणबाट नदी जोगाउने प्रयास सार्थक नबनाए यस बीचका कदम केवल स्टन्ट मात्र हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।